साम्राज्ञीको इङ्गेजमेन्ट अझ विवादित बन्दै पूर्व पत्नीले गरिन् साम्राज्ञी र विशालबीच बेड सेयर भएपछि डिभोर्स दिएको खुलासा। दर्शकबिन, यति बेला साम्राज्ञी र विशालको इङ्गेजमेन्ट अझ ज्यादा विवादमा परिरहेको छ। मोडल तथा अभिनेता विशाल खरेलले आफ्नै पूर्व पत्नीलाई डिभोर्स दिएर अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहसँग विवाह गर्न लागेको खुलेको छ। पूर्व पत्नी सरिता सुब्बाले टिकटकमा एक भिडियो सेयर गर्दै विशालसँग आफ्नो एक वर्ष अघि नै डिभोर्स भएको बताइन्।
नायिका साम्राज्ञी विवादमा बोलिन् विशाल खरेलकी पूर्व श्रीमती सरिता सुब्बा। भन्छिन्, सुटिङमा गएका बेला बेड सेयरसम्म गरेको स्वीकारेपछि आफू अलग्गिएकी थिए।
त्यो वुमनलाई थाहा थियो हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ अनि एक्सले पनि हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है।
दर्शकबिन, केही दिन पहिला नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले गरेको इङ्गेजमेन्टले उग्र रूप लिएकै बेला विशाल खरेलकी पूर्व श्रीमतीले दिएको यो अभिव्यक्तिले सञ्जाल पुनः तताएको छ। उनले भिडियोमा भनेकी छन्, उनीहरू म्युजिक भिडियो सुटिङ गर्न थाइल्यान्ड गएका बेला मलाई चिट गरेको थाहा पाएँ, पछि के हो कुरा भनेर सोद्धा बेड सेयरसम्म गरेको स्वीकारेपछि आफू अलग्गिएको उनले खुलासा गरेकी छन्।
इङ्गेजमेन्टको चौतर्फी विवाद भएपछि साम्राज्ञीले तोडिन् मौनता, यस्तो रहेछ वास्तविकता। दर्शकबिन, यति बेला साम्राज्ञी र विशालको गत साता मात्र भएको इङ्गेजमेन्टले बजार तताइरहेको छ। धेरै जसोले साम्राज्ञीलाई विवाहित पुरुषसँग डेट गरेको र विवाह गर्न लागेको भनेर तथा नाम गाली गरिरहेका छन्। उसो त श्रीमती र छोरा हुँदा हुँदै पनि अर्को सम्बन्ध राख्ने पुरुष आफैमा गलत हुन्छन्, तर धेरै गाली भने साम्राज्ञीले मात्र खाइरहेकी छिन्। अझ विशालकी पूर्व पत्नीले पनि वैवाहिक सम्बन्धमा हुँदा हुँदै दुवै मिलेर चिट गरेको भनेपछि यो कुरा अझ विवादको विषय बनेको छ। यसरी चौतर्फी विरोध हुन थालेपछि साम्राज्ञी अब आफ्नो इङ्गेजमेन्टको बचाउमा उत्रिएकी छन्। इन्स्टामा स्टोरी हाल्दै उनले आफूहरूको सम्बन्धलाई स्पष्ट पारेकी छन्। यस्तो छ उनको इन्स्टा स्टोरी। जतिबेला हामीले आशा गुमाएका थियौं त्यतिबेला हामीले एकअर्काको माया पायौं। दुर्भाग्यवश हामीसँग दुवैको विगत थियो, जुन सबैसँग हुन्छ। यसमा हामीलाई पछुतो छैन। हामीले जीवनमा अगाडि बढ्ने निर्णय गर्यौं। मैले कहिले विवाहित पुरुषसँग डेट वा एंगेजमेन्ट गर्दिन र परिवार तोड्दिन पनि। ऊ पहिले नै धेरै अघि बढिसकेको थियो। हामी इङ्गेजमेन्ट भएका छौं र कानुनी रूपमा मङ्गेतरको रूपमा दर्ता भएका छौं। हामी यसलाई सुरक्षित राख्ने, हाम्रो प्रेमको रक्षा गर्ने र खुसी हुने बाचा गर्छौं र हामीलाई यसले केही पनि परिवर्तन गर्ने छैन। कसैलाई मूल्याङ्कन गर्नु अघि कृपया सम्झनुहोस् कि सिक्काका दुई पाटा छन्, त्यसैले मेरो खुसीको मजाक उडाउन बन्द गर्नुहोस्। कृपया आफ्नो भ्युजको लागि मेरो नाम प्रयोग गर्न बन्द गर्नुहोस् र मलाई शान्तपूर्वक बाँच्न दिनुहोस्। दर्शकबिन, यसमा तपाईँको चाहिँ के छ धारणा? कमेन्टमा बताउन नभुल्नुहोला।
होइन, मलाई चाहिँ आमा हुन इच्छा छ होइन, त्यो एउटा हाम्रो नेचरले नै ल्याएको हो। कसैको इच्छा हुन्छ, सबैले आफ्नो इच्छालाई रेस्पेक्ट गर्नुपर्छ। मेरो इच्छा चाहिँ हो एउटा आमा हुनु पाउनु, एउटा आफ्नो सन्तान जन्माउनु पाउनु भनेको त त्यो I feel like it's a blessing from God होइन, भगवान्ले हामीलाई दिएको एउटा राम्रो अपर्च्युनिटी हो। त्यो मात्र होइन, ल मैले पाउनु सकिनँ भन्यो भने पनि there are options obviously होइन, जस्तो दादाले भन्छको आइभी जस्तो भयो कि त्यो मात्र होइन, मैले अडप्सनको पनि अप्सन छ, धेरै कुरा छ कि इफ आफूलाई आमा बन्नु मन छ भने तरिका धेरै छ कि हामीले माया दिने र माया पाउने तरिकाहरू धेरै छ। सो आफ्नो हेरी हेरी हो।
जस्तो एउटा आमा बन्नु चाहिँ इच्छा छ त्यो बेला आएपछि।
हजुर, को हुन्छ, अब कसैको हुँदैन, कसैको हुन्छ, मलाई चाहिँ छ।
छोरी मान्छेलाई मात्रै कति गाली गरेको के साम्राज्ञी होइन, नेपालको टप एक्ट्रेस भएर यस्तोसँग बिहे गर्ने रे, छि के गरेको यस्तो होइन, त्यो विशाल खरेलसँग के छ र होइन, यस्तो यस्तो टाइपको भिडियोहरू देखेँ कि मैले चाहिँ होइन। धनी गरिब होइन, उहाँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ त्योसँग केही पनि मतलब भएन कि, मतलब यति कुरासँग भएको हो कि विशाल खरेल चाहिँ अलरेडी म्यारिड हुनुहुन्छ, उहाँको फ्यामिली छ, बच्चा छ र उहाँहरू दुवैजनाको कारणले चाहिँ उहाँको श्रीमती चाहिँ पीडित हुनुहुन्छ भने यो कुरा चाहिँ राम्रो भएन नि त होइन। उहाँ जस्तो मान्छेले यस्तो गरेपछि चाहिँ अब आउने जेनेरेसनले चाहिँ के सिक्ने त? यति मात्रै भन्न खोजेको है होइन। अनि उहाँहरू चाहिँ अरू कुरामा जे होस् हामीलाई चाहिँ मतलब भएन। यदि उहाँहरू चाहिँ डिभोर्स भइसकेको छ भने पनि हामीलाई केही पनि मतलब भएन कि त्यो कुरामा होइन, उहाँहरूले जे पनि गर्न पाउनुहुन्छ। र कतिपय ठाउँमा चाहिँ साम्राज्ञीलाई मात्रै गाली गरेको देखेँ कि मैले चाहिँ होइन। घरमा बच्चा फ्यामिली हुँदाहुँदै पराई केटीसँग रिलेसन राख्ने होइन, पराई केटीसँग बिहेसम्म पुग्ने भनेको चाहिँ उहाँ के गलत होइन र भने कि। अनि साम्राज्ञी यदि चाहिँ उहाँको फ्यामिली छ भन्ने थाहा हुँदाहुँदै उहाँ लाग्नु भएको भने चाहिँ उहाँ पनि एकदमै धेरै गलत हुनुहुन्छ है, अर्काको बुढासँग लाग्ने होइन, त्यो चाहिँ राम्रो होइन।
प्रब्लम भनेको लाइफमा नि एउटा प्रब्लम सकेपछि अर्को प्रब्लम आउँछ आउँछ कि, लाइफ लङ त्यो हो कि, लाइफ is problematic के, it's problem भएन भने life is boring at the same time. तर त्यो प्रब्लम आयो त तिमीले गर्दै आयो, तिम्रै बिहेभियरले आयो होइन। सो सल्भ पनि तिमीले नै गर्न सक्छौ जस्तो लाग्छ कि। अनि त्यही कुराले गर्दा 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 मेरो हेल्थ मेन्टली एकदमै बेटर भएको कि। So I feel like you are your solution.
तपाईँहरूलाई कतिजनाले अलरेडी के के कुराहरू सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ है।
रिप्लाई आएको छ, यो भिडियो लास्टसम्म हेर्नु ल।
सो कति कुराहरू एक दुईवटा कुराहरू चाहिँ क्लियर भएको थिएन, त्यही भएर म त्यसलाई चाहिँ क्लियर गर्न आएको छु। सो फर्स्ट कुरा के हो भने, हो त्यो वुमनलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भए भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है। अनि हामी यसरी सेपरेट भएको it's been like a more than year भइसक्यो।
सो तपाईहरुले यो भिडियो हेरेर चाहिँ प्रुफ पाउनु भइहाल्यो होला हैन, कसले कसलाई चिट गरेको रहेछ। अब हुन्छ नि म्युजिक भिडियो एउटा थाइल्यान्डमा गएको मात्र चाहिँ उनीहरूले अब के समेत गरेको रहेछ। अनि त्यो उसले थाहा पाउने बित्तिकै अब उसको बुढाले चाहिँ हैन हो मैले साम्राज्ञीसँग चाहिँ अब नाइट स्पेन्ड गरेको, we fell in love with each other भनेपछि उसको बुढीले डिभोर्स दिएको। अब त तपाईहरुलाई क्लियर भएको होला नि कसले कसलाई चिटिङ गरेको भनेर। सो विशालको एक्सलाई चाहिँ गएर, एक्स वाइफलाई गएर चाहिँ तपाईँले किन यस्तो गरेको भनेर चाहिँ प्लिज गाली नगर्नु होला है। उहाँले चाहिँ आफ्नो जे जे कुरा हो सबै राख्नु भइसक्यो। सो कसैलाई पनि ब्याड कमेन्ट गरेर चाहिँ केही हुनेवाला छैन हैन, उसको एक्सको चाहिँ केही गल्ती नै छैन। तपाईहरुले प्रुफ पाउनु भइसक्यो, प्लिज अब उहाँको त्यो विशालको एक्सलाई गएर चाहिँ किन यस्तो गरेको भनेर चाहिँ केही नभनिदिनु होला है त यो भिडियो हेरेपछि चाहिँ।
यहाँनिर यतापट्टि साम्राज्ञी र उतापट्टि फर्केको उसको हुनेवाला हस्बेन्ड, अनि यतापट्टिको पोस्ट चाहिँ साम्राज्ञीले चाहिँ इङ्ग्लिसबाट एउटा लामो पोस्ट लेखेको रहेछ क्या, के अरे सबैको पास्ट हुन्छ होइन, पास्ट दुईजनाकै थियो, मेरो पनि थियो उसको पनि पास्ट थियो, हामीलाई त्यसमा रिग्रेट छैन, हामी मुभ अन भइसकेको होइन, हामी चाहिँ लिगली रेजिस्टर एज फिएन्सी, हामी चाहिँ के अब गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो भएर त्यो रेजिस्टर लिगली गरेर हामी चाहिँ अब इन्गेजमेन्ट पनि भइसकेको भन्ने खालको कुराहरू लेखेको छ। अनि प्लस त्यसमा चाहिँ के लेखेको छ भने, अब अहिले मैले यहाँनिर अलिकति काटेको आएछ, उसले उसकै पोस्ट हो यो होइन। अनि हामीलाई चाहिँ हाम्रो जिन्दगीमा शान्तिसँग बाँच्न देऊ, तिमीहरू हाम्रो फोटो राखेर हामीहरूको बेइज्जत नगरिदेऊ, भ्युज र लाइक्सको लागि मेरो जिन्दगी अथवा हामीहरूको जिन्दगीमा खेलबाड नगर। उसको पनि पास थियो, जो उसको हुने हस्बेन्ड छ उसको पनि पास थियो, मेरो पनि पास थियो, र हामी त्यो पासलाई होइन बिर्सेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। र तपाईँहरू तिमीहरू जो जसले चाहिँ हामीहरूको फोटो राखेर, जो जसले चाहिँ हामीहरूको फोटो राखेर तिमीहरू भ्युज लाइक्सको लागि यो गरिरहेछौ, कृपया त्यो गर्न छोडिदेऊ, हामीलाई हाम्रो जिन्दगीमा होइन राम्रोसँगले खुसी साथ बाँच्न देऊ भनेर एउटा पोस्ट हालेको रहेछ। अनि यसमा चाहिँ म के भन्न चाहन्छु भने, अघि पनि मैले एउटा भिडियो बनाएको छ हाम्रो यो पूर्व पत्नी, यो विशाल खरेलको पूर्व पत्नीको बारेमा उहाँले बोल्नुभएको भिडियोको बारेमा मैले बनाएको छ। अब अहिले साम्राज्ञीले पनि यो आएपछि चाहिँ हामीले कसैको जिन्दगीलाई पिसफुली अथवा उयो गर्नु, तपाईँहरूको जिन्दगी हो, तपाईँले जसरी बिताउँदा पनि हुन्छ, तर सामाजिक सञ्जालमा आइसकेपछि चाहिँ मान्छेहरू बोल्छै बोल्छ। सामाजिक सञ्जालमा आइसकेपछि कि सामाजिक सञ्जालमा आउनै भएन, सामाजिक सञ्जाल भनेकै त्यही हो, आइसकेपछि जसले पनि बोल्छै बोल्छ, चाहे त्यो सपोर्ट गरेर बोलोस् चाहे विरोध गरेर बोलोस्, बोल्नु चाहिँ बोल्छै बोल्छ। त्यही भएर त सामाजिक सञ्जाल हो त। सामाजिक सञ्जालमा के हाल्दैन हाल्नु, त्यो यो बिहा के अरे यो इन्गेजमेन्ट गरेको फोटोहरू, यो अरू फोटोहरू नहालेको थियो भने यो आउनै थिएन होला, यो सबै कुरो हुनै थिएन होला। किन हाल्नु त? हालेपछि त मान्छे बोल्छन्, मान्छेले राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्नु त पाउनुपर्छ, बोल्ने अधिकार छ। किन बोलिस् भनेर मेरो फोटो किन राखिस् भन्ने कुरा हुँदैन। आफूले सामाजिक सञ्जालमा फोटो राखेपछि त्यहाँ कमेन्ट्सहरू त आउँछै आउँछ। अनि मलाई यसले कमेन्ट गर्यो भनेर चाहिँ रिसाउनु अथवा गाली गर्नु त भएन नि त। जब तपाईँहरूको यो इन्गेजमेन्टको फोटोहरू आयो, के के को म्युजिक भिडियोको फोटोहरू आयो, त्यस पछाडि मान्छेहरूले कुरा गर्नु थाले, उसको त पूर्व पत्नी रहेछ, उसको त पत्नी थिएछ, बच्चा थिएछ भनेर कुरा त गर्छै गर्छ नि त। एउटा नारीलाई परेको अत्याचारको बारेमा सबैले बोलेको होला सायद। अब विशाल खरेलको पूर्व पत्नीले पनि भनिसकेको छ हामी मुभ अन भइसकेको हो होइन, उहाँले पनि भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ, दुईजनाले भनेछ। अब मान्छेहरूले बनाउँदैन भिडियोहरू होइन, अब त तपाईँहरूको जिन्दगी हो, तपाईँहरूले नबोल सपोर्ट नगर भनेपछि बोल्दैन, कोही पनि बोल्दैन होइन, त्यो पो हो त। तर पहिले नै अब फोटो राख्छ अनि मलाई गन्दै गन्दै कमेन्ट किन गरिस् भन्नु त भएन कि फोटै राख्ने भएन। एउटा फेरि कलाकार मान्छे होइन, कलाकार भनेको त गाली र तालीले बनिने हो, कि गाली आउँछ कि ताली आउँछ, दुइटै स्वीकारेर जानुपर्छ। हिरोइन भइसकेपछि पिसफुली बस्नु they, hand they भन्ने कुरै हुँदैन, गाली पनि आउँछ ताली पनि आउँछ। त्यही माथि अब होइन नेपाली दर्शकहरू संसारभरि छ, नेपाली मान्छेहरू संसारभरि छ, कतिलाई चित्त बुझेन, एउटा नारीमाथि नारीले नै गरेको यो दुर्व्यवहारले गर्दा चित्त बुझेन होला, बोल्छ नि त सबैले, बोल्नुपर्छ, म पनि बोल्छु, अरूले पनि बोल्छ होइन। अब नबोल भन्छ, हामी मिलिसकेको हो, हाम्रो मुभ अन भइसकेको, दुईपट्टिबाट आइसकेपछि अब मान्छेहरूले बोल्दैन होला, फाल्टै कुरो। त्यो पहिले त्यो कुरा थिएन नि त कि पहिले नै भन्नु पर्थ्यो तिमीहरूले चाहिँ हामी पहिले मुभ अन भइसकेको, हाम्रो बारेमा नबोल्दै हो केही पनि भनेर पहिले नै हाल्नु पर्थ्यो नि त स्ट्याटस। यस्तो चाहिँ दुईपट्टिबाट यस्तो आएको थिएन, कसैले बोल्ने थिएन। अब झ्याप्प फोटोहरू आउँछ, भिडियोहरू आउँछ, अनि मान्छेहरूले त कतिजनाले सपोर्ट गर्छ, कतिजनाले विरोध गरेर बोल्छै बोल्छ। यो त नियमै हो, प्राकृतिक नियम भन्दा पनि हुन्छ, यो पहिलेदेखि चल्दै आएको हो है। यो चाहिँ हामीलाई पिसफुल, हामीले कसैको जिन्दगीमा घुसेर चाहिँ जबरजस्ती गएर चाहिँ कमेन्ट गरेको होइन। एउटा मान्छे विवाहित मान्छे अर्को एउटा हिरोइनसँग यस्तो यस्तो भयो भनेर समाचार जब मिडियाहरूले फुक्न थालेपछि त मान्छेहरूले त कमेन्ट त गर्छै गर्छ, यो त सामान्य कुरा हो। त्यसरी एकजना नेपालको एकजना हिरोइन जस्तो भएर, हिरोइन जस्तो नि हिरोइन भएर चाहिँ हामी यस्तो उस्तो भनेर लेख्नु जरुरी पनि छैन होइन। बुझ्ने मान्छेले हो नि यो लेख्थेन पनि एउटा कुरा त, तर अब लेखेको ठिकै छ।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज।